Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज बिहानको 5:30 बजेको डेली जीके भिडियोमा म नेपाल एयरलाइन्स स्पेशल जीके लिएर उपस्थित भएको छु। तर यो महत्त्वपूर्ण हुनेछ वायु सेवा निगमलाई, शिक्षक सेवा, विद्युत प्राधिकरण र खरिदार समेतलाई यो महत्त्वपूर्ण हुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले के जानकारी गराउँ भन्दा हरेक दिन राति तपाईले अनलाइन इक्जाम निशुल्क रूपमा दिन सक्नुहुन्छ, जसको लागि तपाई जानुपर्ने हुन्छ कहाँ भन्दा www.smartgkonline.com लेख्नुपर्ने हुन्छ। smartgkonline.com मा गइसकेपछि होम पेजमा तपाईले अपकमिङ इक्जाम देख्नुहुन्छ। अपकमिङ इक्जाममा टाइम हेरेर यसरी क्लिक गर्नुहोला, आफूले दिन चाहेको इक्जाममा क्लिक गर्नुहोला। रजिस्टर फर इक्जाम गरिसकेपछि तपाई रजिस्टर हुनुहुन्छ र जब टाइम हेरेर तपाई पुग्नुभयो भने सक्सेसफुली रजिस्टर देखाइसकेपछि जब तपाई पुग्नुहुन्छ अनि त्यहाँबाट इक्जाम दिन सक्नुहुन्छ। जस्तै यो इक्जाम अब 32 मिनटपछि सुरु हुन्छ भनेर भन्दैछ, त्यस्तै तपाईले इक्जाम दिन पाउनुहुन्छ। यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा www.smartgkonline.com visit गर्नुपर्ने हुन्छ। लागौँ हाम्रो आजको भिडियोमा र आजको भिडियोको पहिलो प्रश्न रहेको छ जुन नेपाल एयरलाइन्स र अन्यको लागि पनि महत्त्वपूर्ण हुनेछ। पहिलो प्रश्न छ, जल प्रकोपबाट उत्पन्न हुने क्षतिका हिसाबले नेपाल विश्वको कतिौं स्थानमा रहेको छ भन्दा 30औं स्थानमा रहेको छ नेपाल। काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषण जाँच औपचारिक रूपमा कहिलेबाट प्रारम्भ भएको थियो? विक्रम सम्वत 2051 वैशाख 1 गतेदेखि। नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा राष्ट्रिय वातावरण नीति तथा कार्ययोजना कहिले लागू गरिएको थियो? सन् 1993 मा। नेपालमा फोहोर मैला नीति पहिलो पटक कहिले लागू गरिएको थियो भन्दा विक्रम सम्वत 2052 सालमा। काठमाडौँ उपत्यकाबाट डिजल टेम्पो कहिलेबाट हटाइएको थियो भन्दा विक्रम सम्वत 2056 साल असोज 1। कस्ता प्रश्न हुन्, के प्रश्न हुन्, कहिले सुनिएको थिएन। यो खासमा नेपाल वायु सेवा निगममा एउटा टपिक राखिएको छ वातावरण प्रदूषण, त्यस अन्तर्गतका प्रश्नहरू छन् जुन अन्यको लागि पनि महत्त्वपूर्ण हुनेछ, याद गर्नुहोला। नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा लिइएको पहिलो वैज्ञानिक जनगणना कुन हो? जनगणना 2018। नेपालमा पहिलो राष्ट्रिय जनसङ्ख्या सम्मेलन कहिले भएको थियो? विक्रम सम्वत 2071 जेठ 22 देखि 24 सम्म भएको थियो। जनगणना 2068 अनुसार सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो? मनाङ हो, मनाङ। अर्को प्रश्नमा जाउँ। 3 वर्षको समय लगाएर पुरा गरिएको राष्ट्रिय जनगणना कुन हो? पाँचौं जनगणना 2009 देखि 2011 सम्म। आर्थिक सर्वेक्षण 2074-75 अनुसार बहुआयामिक रूपमा गरिबीको रेखामुनि रहेको संख्या कति छ? 28.6%। बहुआयामिक गरिबी मापन सूचाङ्क कतिवटा सूचकका आधारमा मापन गरिन्छ? 10वटा। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँ रचुली गाउँ कुन जिल्लामा पर्दछ? कालीकोट। सबैभन्दा बढी जनसङ्ख्या वैदेशिक रोजगारमा गएको प्रदेश कुन हो? प्रदेश 2। सबैभन्दा बढी जनसङ्ख्या विदेश जाने जिल्ला कुन हो? Dhanusha. Nepal airlines online class गर्न चाहनुहुन्छ, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटबाट गर्न चाहनुहुन्छ जुन लाइभ क्लास हुन्छ र उक्त भिडियो तपाईले आफूले चाहेको बखत पनि हेर्न सक्नुहुन्छ। नेपाल एयरलाइन्सका लगायत विभिन्न लोकसेवा आयोगका तयारीहरू हामी गराउँछौँ। तपाई नेपाल एयरलाइन्सको तयारी पनि गर्न सक्नुहुन्छ, जसको लागि तपाई दिएको नम्बरमा सम्पर्क गर्नु होला अथवा अन्य विभिन्न नम्बरहरू छन्, सम्पर्क गर्न सक्नुहुनेछ। 16 नम्बरको प्रश्नमा जाउँ। 16 नम्बरको प्रश्न रहेको छ, नेपालमा बेरोजगारी दर 2.3% छ भने अर्ध बेरोजगारी दर कति रहेको छ? 30%। नेपालको युवा अर्ध बेरोजगारी दर कति रहेको छ? 35.8%। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हालसम्म सबैभन्दा बढी सिट क्षमताको अन्तर्राष्ट्रिय जहाज कुन हो? एयर एसिया, जुन मलेसियाबाट आएको थियो।
ओलम्पिक एयरवेज कुन देशको वायुसेवा कम्पनी हो? ग्रिस। जनकपुर विमानस्थल समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 78 मिटर। बलेवा विमानस्थल कुन जिल्लामा पर्दछ? बागलुङमा। पाटन विमानस्थल बैतडी जिल्लामा पर्दछ भने सिमीकोट विमानस्थल कुन जिल्लामा पर्दछ? हुम्ला। नेपाल वायु सेवा निगमले आफ्नो स्वर्ण महोत्सव कहिले मनाएको थियो? विक्रम सम्वत 2065 असार 15मा। नेपाल वायु सेवाले सर्वप्रथम आफ्नो उडान कहिलेदेखि सुरु गरेको थियो? सन् 1958 जुलाई 4मा। यति एयरलाइन्सले कहिलेदेखि आन्तरिक उडान सुरु गरेको थियो? विक्रम सम्वत 2064 माघ 6मा। नेपालको निजी क्षेत्रबाट स्थापित पहिलो जहाज नेपाल एयरवेज हो भने यसको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2049। प्रदेश नम्बर 3 मा हाल सञ्चालनमा रहेको विमानस्थलहरू कतिवटा रहेका छन्? 3वटा। पर्यटकीय स्थल त्रिवेणी धाम कुन प्रदेशमा अवस्थित छ? गण्डकी प्रदेशमा। पर्यटन वर्ष 2011 को औपचारिक उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2067 साल पुस महिनाको 30 गते। पर्यटन वर्ष 2011मा कति पर्यटक भित्राउने लक्ष्य लिएको थियो? 10 लाख। त्यस्तै पर्यटन विभाग कहिले खारेज भएको थियो? विक्रम सम्वत 2055 पौष 15 गते। नेपालमा पर्यटक कुन उमेर समूहका बढी आउने गरेका छन् भन्दा 31 देखि 45 वर्ष उमेर समूहका पर्यटक बढी आउने गरेको छ नेपालमा। नेपालको पर्यटन उद्योगका सम्बन्धमा जापानी नागरिक तकासी मियाहाराले प्रस्तुत गरेको अवधारणा पत्रलाई के नाम दिइएको छ? भिजन 2005। लुम्बिनी भ्रमण वर्ष सन् 2012मा कति पर्यटक भित्र्याउने लक्ष्य राखेको थियो? 5 लाख। नेपालको सबैभन्दा बढी पर्यटकले भ्रमण गरेको प्राकृतिक सम्पदा राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालको तोकिएको स्थानमा पदयात्रा गर्ने वैदेशिक पर्यटकहरूले नेपालमा कुन निकायबाट पदयात्रा अनुमति पत्र लिनुपर्ने व्यवस्था रहेको छ? अध्यागमन विभाग। सोच्दै हुनुहुन्छ होला कस्ता प्रश्न हुन्, कहिले सुनेको छैन भन्दा नेपाल वायु सेवा निगममा एउटा टपिक रहेको छ पर्यटन सम्बन्धी सामान्य जानकारी, त्यस अन्तर्गत यस्ता प्रश्न आउन सक्छ। निगमको आर्थिक विनियमावली, निगम अर्थात् नेपाल वायु सेवा निगम है त, 2065 अनुसार आर्थिक कारोबार गर्दा कार्यालय प्रमुखले कोसँग परामर्श लिनुपर्ने हुन्छ? लेखा प्रमुख, महाप्रबन्धक, सञ्चालक समिति, नागरिक उड्डयन मन्त्री। सरी, यो भनिएको छ यसमध्ये कोसँग लिनुपर्छ भनेर अप्सनहरू रहेका छन् नि, भन्दा कोसँग लिनुपर्छ? लेखा प्रमुखसँग। त्यस्तै निगममा कार्यरत कर्मचारी स्वतः बढुवा हुनका लागि कति वर्ष एकै पदमा काम गरेको हुनुपर्दछ? 20 वर्ष। नेपाल वायु सेवा निगमको सञ्चालक समितिमा नेपाल सरकारले महाप्रबन्धक नियुक्त भएको अवस्थामा निज लगायत बढीमा कतिजना सदस्यहरू रहनेछन् भन्दा 7 जना। नागरिक उड्डयन प्राधिकरणको सामान्य प्रशासन र व्यवस्थापनको कार्य सञ्चालन गर्ने अधिकार कोमा निहित हुन्छ भन्दा महानिर्देशकमा। त्यस्तै नेपाल वायु सेवा निगमका कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली 2058 अनुसार निगमको कुनै पदको लागि विज्ञापन गरेको कति दिनको म्याद हुनेछ भन्दा 21 दिन। नेपाल वायु सेवा निगमका कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली 2058 अनुसार सिफारिस भएका उम्मेदवारलाई कति दिनभित्र नियुक्ति दिनुपर्ने व्यवस्था छ? 15 दिन। नेपाल वायु सेवा निगमका कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली 2058 अनुसार निगममा अनवरत रूपमा कति वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई दीर्घ सेवा पदक दिने व्यवस्था रहेको छ? 20 वर्ष। त्यस्तै विक्रम सम्वत 2018 सालमा कुन मन्त्रालय अन्तर्गत पर्यटन विभाग गठन गरिएको थियो? निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत। विभिन्न मुलुकहरूसँग हवाई सम्झौता वार्ता र हवाई सम्झौता सम्बन्धी कार्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कुन महाशाखाले गर्दछ? हवाई उद्योग व्यवस्थापन महाशाखाले। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? IBM 1402।
डिपिटी को पुरा रूप के हो? डिप्थेरिया पेर्टुसिस टेटानस। नेपालमा सूचना प्रविधि पार्क कहाँ निर्माण गरिएको छ? बनेपामा। सूचना प्रविधिको विकासको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। विश्वको प्रथम भर्चुअल समाचार वाचिका को हुन्? एना नोभा। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।